नमस्कार, कार्यक्रम पूर्वाधारमा स्वागत छ। दर्शकवृन्द, कार्यक्रम पूर्वाधारमा हामी पूर्वाधारहरूको अवस्था, विकास निर्माणको पाटोको विषयमा कुराकानी गर्ने गर्दछौँ। त्यसैगरी दर्शकवृन्द, हामी पर्यटकीय पूर्वाधारका पनि कुराकानी गर्नेछौँ। भिजिट नेपाल 2020 को सुरुवात भइसकेको छ। नेपाल सरकारले लिएको भिजिट नेपाल 2020 को लक्ष्यलाई पूरा गर्न सबै स्थानीय तह सक्रिय भएर लागि परेका छन्। त्यसैगरी आज हामी ललितपुर महानगरपालिकाभित्र के कस्तो कार्यक्रम सञ्चालन हुनेछ भिजिट नेपाल 2020 को समयलाई लिएर लगायतका विषयलाई समेट्दै आज हामी ललितपुर महानगरपालिकाका पर्यटक संयोजक दिलेन्द्र राज श्रेष्ठसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, नमस्कार।
भिजिट नेपाल 2020 सुरु भइसकेको छ। ललितपुर महानगरपालिकाभित्र के कस्ता कार्यक्रमहरू भइरहेका छन् त अहिले?
पहिलो कुरो त भिजिट नेपाल 2020 हामीले अहिले जुन जनवरी 1 तारिकदेखि सुरु गरेर मनाउन लागेको छौँ, योभन्दा अगाडि पनि भएकै हो। 1998मा भिजिट नेपाल इयर भनेर मनाइएको थियो र त्यसपछि 2011मा नेपाल टुरिज्म इयर भनेर पनि मनाइएको थियो। यस्तो कार्यक्रमहरू पक्कै पनि गर्नुपर्छ र त्यसमा लक्ष्य पनि राखेको छ नेपाल सरकारले। यो भिजिट नेपाल इयरमा यो 2020मा चाहिँ 20 लाख पर्यटक भित्राउँछु भन्ने एउटा लक्ष्य राखेको छ। म चाहिँ व्यक्तिगत रूपमा के भन्छु भने 20 लाख पर्यटक भित्रिएला नभित्रिएला आफ्नै ठाउँमा छ होइन। र कहिले कहिले एउटा कुरो अहिले हामीले हेऱ्यो भनेदेखि पर्यटकको फ्लो अहिले अलिकति बढ्दै गएको छ। 2015मा जब 2072 सालमा भुइँचालो गइसकेपछि 2016मा पर्यटक आउनु चाहिँ कम भयो। त्यसपछि 2017देखि क्रमशः बिस्तारै बढ्दै गयो। म चाहिँ त्यसलाई कसरी लिन्छु भनेदेखि त्यो भुइँचालोपछि नेपालको विषयमा यो बाहिरी संसारमा यति व्यापक रूपमा नेपालको विषयमा त्यो सूचनाहरू प्रभाव हो, अब संसारभरिको टेलिभिजनले देखाउँथ्यो। त्यसपछि नेपाल भन्ने ठाउँ चाहिँ पनि रहेछ भन्ने मान्छेहरूले चाहिँ बुझ्यो र त्यही कारण हो भन्छ। कहिले कहिले हामी त्यो ब्लेसिङ्स इन डिस्गाइज भन्छौँ नि, त्यही नै हो त। अब जहिले पनि भुइँचालो नै जाओस् र अनि मात्रै पर्यटक बढोस् भन्ने कुरो होइन, तर त्यो लेभलको पब्लिसिटी त्यत्तिकै अरू बेला चाहिँ गर्नु सकिँदैन। त्यही कारण बेला मौकामा यस्तो कार्यक्रमले गर्दाखेरि अलि हल्ला गर्ने काम चाहिँ पक्कै पनि हुन्छ। त्यस कारण 20 लाख पर्यटक यही साल आउनुपर्छ भन्ने पनि होइन। र जहाँसम्म ललितपुर महानगरपालिकाभित्रको कुरो छ, हामीले यो भिजिट नेपाल 2020लाई चाहिँ अहिले भएको पर्यटकीय पूर्वाधार, पर्यटकहरूलाई हामीले दिनुपर्ने पूर्वाधार लाई त्यसलाई चाहिँ परिमार्जन गर्दै लाने र नयाँ पूर्वाधारहरू र नयाँ नयाँ प्रडक्टहरू टुरिज्ममा त्यसलाई थप्दै लाने एउटा अवसरको रूपमा चाहिँ हामीले ल्याएका छौँ। र त्यो सँगसँगै अरू विभिन्न कार्यक्रमहरू हामीले तय गरेका छौँ। र एउटा अलि पूर्वाधारकै कुरा गर्दाखेरि अहिले भिजिट नेपाल एयर सेक्रेटरीले सचिवालयबाट यो काठमाडौँ भ्याली बाई नाइट भन्ने एउटा अवधारणा अघि सारेको छ। यो हामीले पाटनमा पनि धेरै अगाडिदेखि सोचेको, खालि अब अहिले दिउँसो 2-3 घन्टाको त्यो साइट सिइङले पुग्दैन। साँझको पर्यटन यदि हामीले त्यसलाई चाहिँ अघि बढाउन सक्यौँ भनेदेखि अबेलासम्म बस्ने कुरो आउँछ र बिस्तारै पाटनमा बस्ने ठाउँ छैन र भन्ने हुन्छ। हुन त अहिले पर्यटक वासस्थान चाहिँ बिस्तारै बढ्दै गएको छ। यो होमस्टेकै पनि अहिले झन्डै 500 जति कोठाहरू तयार भएको छ पाटनको विभिन्न क्षेत्रहरूमा।
अनि यो पर्यटकीय पूर्वाधारको कुरा गर्नुपर्दा ललितपुर महानगरपालिकाभित्र रहेका पर्यटकीय पूर्वाधारको अवस्था चाहिँ कस्तो छ त सर?
अहिले साँच्चै भन्ने हो भने हामीले तड्कारै एकदम त्यो खट्केको कुरा चाहिँ नि पर्यटकलाई हामीले शौचालयको व्यवस्थै गर्न सकेका छैन। र अहिले ललितपुर महानगरपालिकाले 4वटा सार्वजनिक शौचालयहरू त्यो बनाउने काम चाहिँ अगाडि सारेको छ। त्यसमा मङ्गल बजारकै त्यो भएको शौचालयलाई चाहिँ अहिले त्यसलाई अपग्रेड गरिरहेको छ र पाटन ढोकामा फेरि बन्न लागेको छ। एउटा त्यो भयो। अर्को चाहिँ अब पूर्वाधारको कुरा गर्ने हो भने म चाहिँ त्यो दिनभरिको त्यो हाफ डेको साइट सिइङले होइन, अहिले त्यहाँ बढी से बढी हामीले त्यो एकोमोडेसनको फेसिलिटीहरू त्यसलाई बढाउनुपर्छ। र खाने पिउनेको ठाउँ त पक्कै पनि छँदैछ, अहिले रेस्टुरेन्टहरूको कमी छैन पाटनमा। र पर्यटक वासस्थानको रूपमा हामीले अब ललितपुरको केन्द्रबिन्दु रहेको पाटन दरबार स्क्वायर, यो चाहिँ वर्ल्ड हेरिटेज साइटको संरक्षित स्मारक क्षेत्र पनि भएको कारणले त्यहाँ होटलको नाममा ठुल्ठुलो नयाँ कङ्क्रिट बिल्डिङहरू आओस् भन्ने हामी चाहिँ पटक्कै पनि चाहँदैनौँ। त्यसकारण पुरानै घरहरूलाई संरक्षण गरेर त्यसमा चाहिँ पर्यटकलाई वासस्थानको रूपमा हामीले चाहिँ उपलब्ध गराउन सक्यौँ भनेदेखि एकातिर हाम्रो परम्परागत घरहरू जोगियो, अर्कोतिर पर्यटकलाई चाहिँ वासस्थानको व्यवस्था भयो भनेर यो चाहिँ एउटा सक्सेस स्टोरी नै को रूपमा लिन्छौँ हामी। 1995देखि नै हामी लागि परेको। त्यो बेला हाम्रो म आफै संस्थापक अध्यक्ष थिएँ पाटन पर्यटन विकास संस्था। पाटन पर्यटन विकास संस्थाले यसलाई अघि सारेको हो त्यो बेला। अनि युनेस्कोले पनि यो त राम्रो अवधारणा हो भनेर उहाँहरूले दुईवटा निजी घरहरूलाई संरक्षणको लागि आर्थिक सहयोग पनि गर्नुभयो। त्यसमा FNUAJ भन्छ, Federation of National UNESCO Association in Japan, उहाँहरूले चाहिँ नि आर्थिक सहयोग गर्नुभयो र दुईवटा घरलाई संरक्षण गऱ्यौँ र एउटा घरमा अहिले पनि पर्यटक वासस्थानकै रूपमा छ, त एकदमै राम्रो, एकदमै रुचाउँछन् मान्छेहरूले। र अर्को चाहिँ अहिले रेस्टुरेन्ट र त्यो क्राफ्ट ह्यान्डिक्राफ्टको पसलको रूपमा डेभलप भएको छ। यो दुइटाले गर्दाखेरि अहिले त्यो क्षेत्रमा पुरानो घरहरूलाई संरक्षण गरेर पर्यटक वासस्थानको रूपमा चाहिँ झन्डै 15-20वटा घरहरू चाहिँ आफैले उहाँहरूले गर्दने र आफैले त्यसलाई चाहिँ बनाउनु भयो। त्यस कारण यो पूर्वाधारकै रूपमा चाहिँ त्यसलाई हामीले लिएका छौँ। र अरू विभिन्न पर्यटकलाई बढी भुलाउने हो भनेदेखि त्यहाँ अरू प्रडक्टहरू पनि आवश्यक छ।
हजुर, जस्तो यहाँले भन्नुभयो चारवटा टोयलेटको पनि हामीले सुरुवात गरेका छौँ, त्यसलाई हामीले पर्यटकहरूको लागि भनेर, त्यतिले मात्र पर्याप्त होला त?
पर्याप्त त पक्कै पनि हुँदैन। अहिले पाटन म्युजियमभित्र पनि त्यो बनिएको छ र फेरि त्यहाँ पनि बनाउने कुरो छ। अर्को कुरो अहिले जति पनि त्यहाँ त्यो रेस्टुरेन्टहरू छ उहाँहरूले चाहिँ उपलब्ध गराइ नै राख्नु भएको छ र खासै त्यस्तो समस्या चाहिँ देखेको छैन। त एउटा म चाहिँ व्यक्तिगत रूपमा यो सार्वजनिक शौचालय अथवा चाहिँ यो पब्लिक टोयलेटहरू बनाइहालौँ त्यो सार्वजनिक स्थानमा भन्ने पक्षमा चाहिँ छैन।
किन होला सर यो कारण भन्नुहोस्?
त्यो कारण चाहिँ के भनेदेखि हेर्नुहोस्, यो संस्कारको कुरो हो। हामीले पानी नभएर टोयलेट सफा भएन भन्छौँ, त्यो मात्रै होइन रहेछ। हामीले यो हाइवेमा यता पश्चिमतिर जाँदाखेरि पनि ठाउँ ठाउँमा देख्छौँ, पहाडबाट निरन्तर रूपमा पानी आइरहेको ठाउँमा पनि शौचालय सफा हुँदैन। त्यो संस्कारकै कुरो हो। त्यस कारण अब कति कुरामा हामीले त्यो जिस्केर पनि भन्छौँ, विशेष गरेर यो सरकारी कार्यालयहरूमा टोयलेट कहाँ छ भनेर सोध्नै पर्दैन भन्छौँ, गन्धैले थाहा पाउँछ। त्यस कारण त्यो सफा गर्ने, अब त्यो मेन्टेन गर्ने चाहिँ सबभन्दा ठुलो कुरो हो। त्यस कारण एउटा अब ललितपुर महानगरपालिकालाई पनि हामीले बेला मौकामा यो सुझाव चाहिँ दिएका छौँ, यो पर्यटक जाने रुटमा त्यहाँ चाहिँ दुई चारवटा निजी घरहरू त्यसलाई आइडेन्टिफाई गरौँ र निजी घरमा भएको टोयलेटलाई चाहिँ अपग्रेड गरौँ। महानगरपालिकाको खर्चबाट हामीले अपग्रेड गरिदिएर पर्यटकको लागि शौचालय यहाँ उपलब्ध छ भनेर भनिदियो भने आफ्नै घरमा भएको शौचालय त सफा त राख्नुहुन्छ उहाँहरूले। र अर्को कुरो, अब शौचालय प्रयोग गरेपछि त्यहाँ एउटा बक्सा राखिदियो भने कसैले अलिकति पैसा त राखेरै जान्छ। हामीले पनि गरेका छौँ, बाहिर जाँदाखेरि त शुल्कै तिरेर हामी चाहिँ शौचालय प्रयोग गर्छौँ। अनि त्यो भयो भने त्यहाँ मेन्टेन गर्नलाई खर्च त्यहीँबाट पनि आउँछ र टोयलेट चाहिँ नि मेन्टेन भइरहन्छ भन्ने कुरो हो।
हजुर, यो भिजिट 2020 लाइफ टाइम एक्सपिरियन्स पनि भनिएको छ होइन? अनि यो ललितपुर महानगरपालिकाभित्र आएर चाहिँ टुरिस्टहरूले कस्तो कस्तो किसिमको विषयवस्तुहरूमा चाहिँ आफ्नो लाइफ टाइम एक्सपिरियन्स गर्न सक्छन् जस्तो लाग्छ?
एउटा त अहिले अघि हामीले कुरा गरे जस्तै यो काठमाडौँ भ्याली बाई नाइटको उसमा चाहिँ नि हामीले इभिनिङ टुरको त्यसको रुट चाहिँ आइडेन्टिफाई भइसकेको छ। अलिकति त्यसमा बत्तीहरूको व्यवस्था हामी गर्दैछौँ। सायद यो जनवरीको अन्तसम्ममा हामी त्यो टुर पनि गरिसक्छौँ। र एउटा बेग्लै कुरा देख्न पाइन्छ दिउँसो। अब अहिले पनि पर्यटकलाई त्यो गाइडेड टुरमा ल्याउँदाखेरि मैले अघि पनि भने 2-3 घन्टाको टाइम दिन्छ। त्यो 2-3 घन्टामा पाटन दरबार स्क्वायर र त्यहाँको अलिकति दुई चारवटा मन्दिर र पुरानो दरबार, बढीमा बढी त्यो गोल्डन टेम्पल र त्यसपछि तल हेर्नु के अब हाम्रो ओकुबहालमा महाबौद्धको मन्दिर, त्यति हेरेपछि सक्यो। पाटन भने त्यति मात्रै होइन। अहिले यो जुन रुट हामीले आइडेन्टिफाई गरेका छौँ त्यो चाहिँ भित्र गल्ली चोक, अब अरू बेला मान्छेहरू त्यो पर्यटक भएर आएर हेर्नै नपाउने ठाउँ चाहिँ त्यो चाहिँ हामीले आइडेन्टिफाई गरेका छौँ। एउटा त्यो हो। अनि अर्को चाहिँ नि पाटनमा अरू सम्भावना, अब त्यसलाई पनि हामीले अगाडि बढाएका छौँ, त्यसमा पनि काम भइरहेछ। दुईवटा थिमेटिक टुरहरू, थिम अब पाटन चाहिँ नि बेसिकली बुद्धिस्ट सिटी हो। त्यो 60% भन्दा बढी चाहिँ नि बुद्धिस्ट भएको ठाउँमा त्यहाँ बिहारहरू हेर्नु भने यस्ता राम्रा राम्रा बिहारहरू, धेरै पुराना बिहारहरू, 13औँ 14औँ शताब्दीदेखि लिएर त्यो ताकादेखिको त्यो बिहारहरू 20-22वटा ठुल्ठुलो बिहारहरू छन्। खालि बिहारै मात्रै घुम्ने पनि एउटा त्यो थिमेटिक टुर हुनसक्छ, त्यो बुद्धिज्ममा अलिकति इन्ट्रेस्ट भएकाहरू र त्यही विषयमा जान्न खोज्नेहरूको लागि। र अर्को थिमेटिक टुर भनेको अहिले ललितपुर महानगरलाई वर्ल्ड क्राफ्ट काउन्सिलले गत साल यो क्राफ्ट सिटीको रूपमा चाहिँ नि रिकगनाइज गरेको छ। अब त्यो क्राफ्ट सिटी भएको कारणले पाटनमा अहिले पनि हामीले कुरा गरौँ तीन कुराहरू, यो मूर्तिकला अनि चाहिँ यो प्रस्तर कला र काष्ठकलाको रूपमा, अनि त्यो विभिन्न ठाउँमा केन्द्रित छ। त्यो एउटा समुदायले बनाउँछ। जस्तै अब ढुङ्गाको भन्यो भने पाटनमा भिन्छेबहाल भन्छ, भिन्छेबहालमा गयो त्यहाँ ढुङ्गाकै काम गर्नेहरूको बस्ती भयो। अनि त्यसबाट फेरि ओकोबालतिर गयो भने सबै त्यो यो धातु कला है, धातुको मूर्तिहरू बनाउने ठाउँ। धातुको मूर्तिहरूमा एउटा पाटनमा बन्ने विशेष गरेर यो ढलौटको सामानहरू, यिनीहरूलाई चाहिँ नि एउटा लस्ट व्याक्स प्रोसेस भन्छ, त्यो धेरै पुरानो तरिका हो त्यो चाहिँ मूर्ति ढाल्ने काम। अनि त्यो प्रोसेसै पुरै हामीले देखाउन सक्यौँ र कसरी मूर्ति बन्दो रहेछ भन्ने कुरो त्यो देखाउन सक्यौँ भनेदेखि केही समय त्यहीँ बोलाउन सकिन्छ। र जोम्बालतिर गयो भने त्यहाँ चाहिँ सबै काष्ठकर्मीहरू, यो काठको यति राम्रो त्यो बुट्टाहरू कुट्ने ठाउँ छ। त्यसैले एउटा यो थेमेटिक टुर हुनसक्छ, दुईवटा त्यो भयो। अनि अर्को कार्यक्रम भनेको हामीले कम्तीमा दुईवटा कार्यक्रम हामी नेपालमा भएका महामहिम राजदूतहरू र अन्य त्यो डिप्लोमेटिक मिसनका चिफहरूलाई पाटनमा घुमाउने कार्यक्रम राखेका छौँ हामीले। त्यसमा अब कमसेकम उहाँहरूले आफ्नो देशमा ए पाटन मैले घुमेको यस्तो ठाउँ पो रहेछ भन्ने कुरो मात्रै त्यो कुरो पुर्याइदिनु भयो भने त्यसले पनि पर्यटक भित्र आउनलाई चाहिँ मद्दत गर्छ।
हजुर, पुनर्निर्माणको कुरा गर्दा बजारिया एरिया मात्र नभएर पाटनको त लगभग सकिसकेको छ पुनर्निर्माणको चरण। अन्य क्षेत्रमा पनि जस्तो ललितपुर महानगरपालिकाभित्र अन्य ठाउँहरूमा पनि रहेका छन् पुनर्निर्माण हुनुपर्ने अवस्थाहरू, कस्तो छ त त्यहाँको
हजुर हजुर। अब भैँचालोबाट भत्किएको, भैँचालो भन्दाखेरि खालि यो हाम्रो 72 सालको भैँचालो मात्रै होइन, 90 सालको भैँचालो, 1934 को भैँचालोबाट पनि धेरै संरचनाहरू बिग्रिएका छन् पाटन दरबार स्क्वायर र अन्य अन्य ठाउँमा पनि। अब यसपालिको भैँचालोले भत्किएको मन्दिरहरूको कुरा गर्ने हो भनेदेखि पाटन दरबार स्क्वायरको हरिशङ्करको मन्दिर र त्यसै गरी चारनारायणको मन्दिर पूर्ण रूपमा त्यो ढलेको थियो। एउटा पाटनमा राम्रो कुरो चाहिँ के भएको छ भने त्यो जुन दिन भैँचालो गएको थियो हामी पनि त्यहीँ थियौँ, हामी सबै बसेर त्यहाँको स्थानीय व्यक्तिहरू बसेर एउटा सामान पनि हामीले हराउन दिएनौँ, त्यहाँबाट कतै लान दिएनौँ कसैलाई पनि, त्यसको संरक्षण गऱ्यौँ, सुरक्षा दियौँ। त्यसपछि अनि भोलिपल्टदेखि चाहिँ हाम्रो सुरक्षा निकायहरू उहाँहरूसँगको सहकार्यमा त्यो सबैलाई एक ठाउँमा हामीले राख्न सफल भयौँ। त्यही कारणले सब अहिले अधिकांश त्यो सामानहरू पुरानै सामान प्रयोग गरेर त्यो दुईवटा मन्दिर र अनि त्यो ढुङ्गेधाराको माथिको दुईवटा पाटी त्यो पनि पूर्ण रूपमा भत्केको, यो सबै अहिले पुनर्निर्माण सकिसकेको छ। र त्यसै गरी कृष्ण मन्दिरको दोस्रो तल्ला नराम्रोसँग क्षति भएको थियो, त्यो पनि मर्मत भइसकेको थियो। त्यो सँगैको अर्को विश्वेश्वर अथवा विश्वनाथको मन्दिर भन्छ, त्यो मन्दिर पनि त्यसलाई सम्भार गर्ने, त्यो भत्किएको थिएन, त्यसलाई चाहिँ मर्मत गर्ने काम सकिसकेको छ। र एउटा भीमसेनको मन्दिर त्यो भत्किया थिएन, भैँचालोबाट भत्किया थिएन, तर प्रत्येक दिन हामी हेर्न जाँदाखेरि इभन त्यो भैँचालो गएको लगतै इटालियन विशेषज्ञहरू आउनुभएको थियो, उहाँहरूले माथि जाँदाखेरि हामीलाई एक मिनट पनि बस्न दिएन, त्यहाँ यहाँबाट निस्किहालौँ, यो कुनै पनि बेला भत्किन सक्छ, यो मन्दिर चाहिँ एकदमै जोखिममा छ भनेर भनेपछि त एभ्री डे त्यो चाहिँ नि बिस्तारै त्यो गाह्रोहरू फाटिँदै जाने। त्यो भएपछि हामीले चाहिँ धेरै त्यो अब त्यो अलिक ढिलो हुन गएको कारण चाहिँ त्यो बेला भारत सरकारको सहयोगमा बन्ने भन्ने कुरो भएको थियो। त्यो भारत सरकार पनि एकदमै पोजिटिभै हुनुहुन्थ्यो, तर उहाँहरूको पनि आफ्नो त्यो ब्युरोक्रेटिक त्यो प्रोसिजरले गर्दाखेरि त्यो ढिलो भयो, तर हामी चाहिँ कुर्न सक्ने अवस्था थिएनौँ। त्यही भएर हामीले इन्डियन एम्बेसीदेखि लिएर अन्त सबै ठाउँमा कुरा गरेर उहाँहरूकै सहमतिमा भोलि उहाँहरूले सहयोग गर्नुभयो भने उहाँहरूको सहयोग पनि हामी स्वीकार्छौँ। स्थानीय व्यक्तिहरूबाटै त्यो मन्दिर बनाउने भनेर हामीले सुरु गऱ्यौँ। झन्डै 5 करोड 4 करोड 93 लाख जतिको एस्टिमेट छ, त्यसमा अहिले एस्टिमेट अलिकति बढेको छ। अहिले त्यो हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ नि अझ बढी तल त्यो भुइँ तल्लामा क्षति भएको चाहिँ हामीले देखाएका छौँ।
जोखिम देखियो?
अनि त्यस कारण त्यो मन्दिर हामी आफै स्थानीय तौरबाट बनाउँदैछौँ। र अरू मन्दिरहरूको कुरा गर्ने हो भने पाटनमै अब पाटन दरबार स्क्वायरबाट अलिकति उत्तरतिर लाग्नुभयो भने त्यहाँ सोठ भन्ने ठाउँ छ, त्यहाँ राधाकृष्णको मन्दिर, त्यो पनि 3 तले मन्दिर, त्यो पनि भत्किएको थियो। अब त्यो ठेकेदारीमा भइरहेछ, त्यो एकदमै ढिलो छ, एक तल्ला पनि सकेको छैन, जबकि यता त्यो प्राइभेट सेक्टरबाट गरेको सबै मन्दिर चाहिँ नि कम्प्लिट भइसक्यो। त्यसै तल शङ्खमूलतिर जानुभयो भने त्यहाँ टेराकोटाको मन्दिर थियो एउटा, जगतनारायणको मन्दिर, त्यसको निर्माणको पनि केही खासै प्रगति छैन।
यहाँहरूले केही भन्नुभएको छैन? जस्तो जुन सरकारवाला तपाईँहरू नै हुनुहुन्छ होइन, पर्यटक संयोजक पनि हुनुहुन्छ, महानगरपालिकासँग तपाईँको लिङ्क पनि छ, अनि तपाईँले चाहिँ त्यो ठेकेदारहरूको कारणले ढिला पनि भयो भन्नुभयो, त्यो थाहा हुँदा हुँदै केही भन्नुभएको छ कि छैन?
हजुर हजुर। एकदमै अब यो कस्तो रहेछ भनेदेखि त्यो दुइटा मात्रै होइन, अहिले तपाईँले एकदमै प्रसिद्ध मच्छिन्द्रनाथको बुङ्गमतीको त्यो मन्दिर पनि ठेकेदारीमै भएको छ। र एउटा कुरो चाहिँ के भने यो अहिले नेपाल सरकारको जुन यो प्रोक्योरमेन्ट एक्ट छ, सार्वजनिक खरिद ऐन भन्छ, त्यसले चाहिँ नि सबभन्दा कम बिड गर्नेलाई दिनै पर्ने। अनि त्यसमा पनि एउटा अहिले मैले बुझेको चाहिँ के छ रहेछ भन्दाखेरि पहिले पहिले प्रिक्वालिफिकेसन भन्ने हुन्थ्यो, पहिले प्रिक्वालिफाइड त्यो चाहिँ ठेकेदारहरूले मात्रै काम गर्न पाउने भनेर पहिला प्रिक्वालिफिकेसनको बिड हुन्थ्यो। अहिले त्यो पनि छैन, प्रिक्वालिफाई हुनु पनि पर्ने छैन। अब त्यो बाटो बनाउने ठेकेदारले पनि आएर मन्दिर बनाएको छ। अनि त्यसरी चाहिँ यो सार्वजनिक खरिद ऐन कमसेकम यो सम्पदाहरूको संरक्षण पुनर्निर्माण लागू हुनुहुन्न भन्ने कुरो धेरै हामीले आवाज उठाएको छौँ। तर अब सायद नेपाल सरकारबाट त्यस्तो कुनै पनि त्यसमा पहल भएको जस्तो लागेन। र तर यो भीमसेनको मन्दिर र अहिले चाहिँ त्यो देगोतलेको मन्दिरको लागि पनि हामीले ललितपुर महानगरपालिकाबाटै हाम्रो महानगरपालिकाको प्रमुख पनि यसमा एकदमै संवेदनशील हुनुहुन्छ। उहाँले पनि यो मन्दिरहरू हामी सार्वजनिक खरिद ऐन अन्तर्गत ठेकेदारीमा गर्दैनौँ भनेपछि अहिले त्यो उपभोक्ता समिति मार्फत गर्ने भनेर त्यो चाहिँ भएको छ। जसरी भीमसेनको मन्दिर त त्यसरी नै सुरु भएको छ र अर्को चाहिँ नि यो देगोतलेको मन्दिर पनि त्यसरी नै हामी सुरु गर्न लाग्छौँ।
हजुर, हामीले ललितपुर महानगरपालिकाभन्दा अन्य क्षेत्रहरूलाई, हामी राजधानीलाई हेर्दाखेरि पनि यहाँनिर भर्खरै पुनर्निर्माणको कुरा भइरहेको छ, त्यही भएर जोड्न चाहेँ।
हजुर।
हामी राजधानीमा हेर्दा कुनै पनि हामीले प्राकृतिक कुराहरू चाहिँ देख्न पाउँदैनौँ, हामीले हेरिटेजहरू होइन, हामीले नै बनाएका चित्रणहरू हेर्नको लागि नै पर्यटकहरू यहाँ आउनुहुन्छ। के लाग्छ यहाँलाई, भूकम्प पश्चात पक्कै पनि सबै ठाउँको संरचनाहरू पुनर्निर्माण भइसकेका छैनन्, पर्यटकहरूमा चाहिँ कस्तो किसिमको प्रभाव पर्छ होला त?
पर्यटकहरूमा अब उहाँहरूले पक्कै पनि यो भैँचालोपछि कस्तो भएको क्षति भएको छ भन्ने कुरो थाहा पाएरै आउनुहुन्छ। र एउटा कुरो त पहिले आइसकेका यदि पर्यटक हो भनेदेखि हो यस्तो राम्रो मन्दिर थियो अहिले कस्तो भएको छ भनेर पनि हेर्न आउनुहुन्छ। र त्यो भैँचालोको बेलामा अथवा भैँचालोको तत्कालै आएर यो भत्केको मन्दिरहरू अहिले पुनर्निर्माण भएको हेर्न पनि फेरि रुचाउँछन्, त्यसरी पनि उहाँहरू आउनुहुन्छ। र अब भत्केपछि अब त्यस के गर्ने भन्ने कुरो त उहाँहरूले भन्न सक्ने कुरो होइन। तैपनि अहिले जुन किसिमले पुनर्निर्माणको कामहरू भइरहेछ त्यसले चाहिँ पक्कै पनि एउटा चाहिँ नि सकारात्मक सन्देश चाहिँ गएको छ, पोजिटिभ मेसेज चाहिँ पक्कै पनि गएको छ। यिनीहरू संरक्षण गर्न अझै पनि त्यस्ता कालीगढहरू उपलब्ध छन्, त्यति नै राम्रो काम गर्ने मान्छेहरू पक्कै पनि छन्। तर अवसर पायो भनेदेखि यो यस्तो राम्रो कामहरू चाहिँ हुँदो रहेछ भन्ने कुरो त्यो सकारात्मक एउटा त्यो कुरा नै लिएर उहाँहरू जानुहुन्छ जस्तो लाग्छ मलाई त।
हजुर, यहाँले जोडिसक्नु भएको एउटा विषय, साँझको बेलामा पनि पर्यटकहरू घुमाउनलाई हामीले पहल पनि अगाडि सार्दैछौँ पनि भन्नुभएको छ।
हजुर
के के आवश्यक पर्छ त्यसमा, आवश्यक पर्ने विषयवस्तुहरूलाई चाहिँ यहाँहरूले कसरी अगाडि लैजाँदै हुनुहुन्छ?
हजुर। यो एउटा त अब बत्ती चाहियो आवश्यक मात्रामा, अब त्यो अँध्यारोमै हिँड्ने कुरो भएन। अर्को कुरो सुरक्षाको कुरो। हुन त हामी अलि गर्वका साथ भन्छौँ पाटन चाहिँ सुरक्षितै छ भन्छौँ, अहिलेसम्म त्यस्तो अब बदमास मान्छेहरू त जहाँ पनि हुन्छ, तैपनि खासै यो पाटन चाहिँ असाध्यै असुरक्षित छ यस्तो यस्तो भने त्यो चाहिँ छैन। तैपनि हामीले चाहिँ सुरक्षाको अलिकति त्यो प्रबन्ध गर्नै पर्ने हुन्छ। र अर्को सरसफाइको कुरो, र त्यो सँगसँगै अरू मानिसहरू जुन त्यो रुटमा बसोबास गर्नुहुन्छ उहाँहरूसँगको इन्टरेक्सन चाहिँ जरुरी छ। उहाँहरूसँग हामी बस्दैछौँ। तपाईँहरूको रुटमा अब चोकमा अरू बेला चाहिँ सायद तपाईँ त्यो चोक गल्लीहरू हेर्नुभयो भनेदेखि अरूलाई त्यहाँ एक्सेस हुँदैन, किनभने त्यो भित्रभित्र घर भएको मान्छेलाई मात्रै हो त्यो बाटो। तर अहिले पर्यटक जान थालेपछि अब एक्लै दुक्लै त्यतिकै गयो भने किन आएको भनेर उनीहरूले चाहिँ प्रश्न गरिहाल्छ। तर पर्यटक लिएर जाने हो भनेदेखि अहिले पनि हामीले लिएर गइरहेछौँ, हामी साथीहरू आयो भने उतैबाट जान्छौँ। त अब त्यहाँ लोकल मान्छेहरूले हामीलाई चिनेको कारणले सजिलो हो। अब भोलि नचिनेको गाइडले जाने हो भनेदेखि त कमसेकम यस्तो छ है, यसरी आउँछ भनेर त्यो लोकल मान्छेहरूसँग इन्टरेक्सन चाहिँ जरुरी छ। र उहाँहरू एकदमै सकारात्मक हुनुहुन्छ, उहाँहरू एकदमै त्यो पोजिटिभली नै लिइराख्नु भएको छ। सँगसँगै बेलुकी अब चिया खानेदेखि लिएर यस्तो कफी सपहरू पनि खुल्ने वातावरण चाहिँ हुनुपर्छ। मुख्यतः अब साँझको त्यो टुर गर्दाखेरि यिनीहरू नै कुरा आवश्यक हुन्छ।
हजुर, अनि वासस्थानको व्यवस्था कस्तो छ ललितपुर महानगरपालिकाभित्र?
वासस्थान अघि पनि कुरो भने जम्मा अहिले त्यो होमस्टे भनेर झन्डै 500 जति कोठाहरूको चाहिँ त्यो व्यवस्था भएको छ। र अरू स्टार होटल भनेर ठुल्ठुलो होटल चाहिँ नि छैन ललितपुरभित्र। अब अस्ति भर्खरै हामीले ललितपुर महानगरपालिकाले होस्ट गरेको एउटा सिटीनेट भनेको यो एसिया पेसिफिकको यो नगरपालिकाहरूको सङ्गठन हो। त्यसको एउटा चाहिँ नि 3 दिने हामीले त्यो सेमिनार र एक्जिक्युटिभ कमिटी मिटिङ गरेका थियौँ। त्यो गर्नलाई पनि हामी ललितपुर महानगरपालिकाले होस्ट गरेको ललितपुरमै गर्नुपर्छ भन्दाखेरि अलि ठुलो हल भएको चाहिँ एउटै होटल बाहेक थिएन। पक्कै पनि त्यस्तो अलि ठुलो खालको होटलहरू त्यो वासस्थानहरू चाहिँ कोर एरियामा नभएर अलिकति पेरिफेरीमा त्यस्तो पनि आउनुपर्छ भन्ने चाहिँ पक्कै पनि हो। त्यस्तो पूर्वाधारहरू चाहिँ बनाउनु पर्ने हुन्छ। र अर्को मैले अघि एउटा जानकारी दिन छुटेको चाहिँ अरू पूर्वाधार अलिक पर्यटकलाई बढी अल्मलाउने हिसाबले हामीले दुईवटा काम, अर्को चाहिँ ठुलो काम, त्यो सब्सटेन्सियल कामै भन्छु म। एउटा चाहिँ भण्डारखाल गार्डन भन्छौँ हामी, दरबारको पूर्वपट्टिको, त्यसलाई 2016 सालमै हाम्रो शताब्दी पुरुष सत्यमोहन जोशी उहाँ चाहिँ पुरातत्व विभागको डाइरेक्टर हुँदाखेरि यसलाई चाहिँ नि आर्कियोलोजिकल गार्डन, पुरातत्व बगैँचाको रूपमा डेभलप गर्नुपर्छ भन्ने उहाँको चाहिँ मनसाय थियो। त्यो काम चाहिँ पुरा भइसकेको, अहिलेसम्म हुन सकेको छैन। र यसपालि हामीले त्यसलाई पुरातत्व बगैँचाको रूपमा डेभलप गर्नको लागि एउटा मास्टर प्लान पनि तयार भएको छ र त्यो बगैँचामा सर्वसाधारणले पनि घुम्न पाउने गरिकन त्यसलाई चाहिँ डेभलप गर्ने काम हुँदैछ। र सँगसँगै त्यहाँ एउटा लाइट एन्ड साउन्डको, भोलि अब ललितपुर सम्बन्धी लाइट एन्ड साउन्डबाट जुन स्टोरीहरू बताउने काम हुन्छ, त्यो सायद त्यहाँ त्यो गर्न सक्यो भने नेपालमै पहिलोपल्ट हुन्छ। त्यो पनि हामी यसपालि प्लानमा छ। र त्यो सँगसँगै एउटा अब पाटन दरबारमा अहिले हामीले हेऱ्यौँ भनेदेखि बत्तीहरू यसपालि त्यो मन्दिरहरूको पुनर्निर्माण भइसकेपछि केही बत्ती त राखेको छ, तर त्यतिले पुग्दैन, अलिकति त्यो प्रोफेसनल रूपमै त्यो हामीले सर्वे चाहिँ भइसकेको छ र त्यसमा प्रदेश सरकारले पनि ललितपुर महानगरपालिकालाई सहयोग गरेको छ। र त्यो पुरै दरबार स्क्वायरमा त्यो मोनुमेन्टहरूमा बत्तीको व्यवस्था गर्ने काम चाहिँ यही साल नै हुन्छ हाम्रो।
हजुर, पर्यटक भित्रदा देशको अर्थतन्त्रमा समेत प्रभाव पर्छ होइन? पर्यटकहरू आउने हाम्रो 20 लाख पुर्याउने हाम्रो लक्ष्य छ, अभियान छ, तर पर्यटकहरू आएर यहाँ खर्च गर्ने वातावरण पनि सृजना भएको छ कि छैन?
हजुर हजुर, एकदमै यो चाहिँ एकदमै सान्दर्भिक कुरा उठाउनु भयो। मलाई पनि त्यही लाग्छ, यो खालि पर्यटक ल्याएर मात्रै भएन, कस्तो पर्यटक ल्याउने भन्ने कुरो पनि भयो र पर्यटकलाई ल्याएर हामीले के दिने भन्ने कुरो भयो। अहिले हामीले हेऱ्यौँ भनेदेखि जम्मा 12 दिनको एभरेज लेन्थ अफ स्टे, झन्डै सालाखाला एउटा पर्यटक 12 दिन मात्रै बस्छ नेपालमा भन्ने, उसले 12 दिन बिताउँछ भने त्यो 12 दिन कसरी भएको भन्दाखेरि माउन्टेनियरिङको लागि आउनेहरू, हिमाल चढ्न आउनेहरू महिनौ बिताउँछ। त्यो महिनौ बिताएको पनि सालाखाला गर्दाखेरि मात्रै 12 दिन भयो, होइन भने त्यो 12 दिनभन्दा कमै होला। एउटा त्यो भयो, हामीले पर्यटकलाई यहाँ बढी से बढी समय बिताउने त्यो वातावरण दिनुपर्छ। अर्को कुरो पैसा खर्च गर्ने ठाउँ पनि दिनु पऱ्यो। पर्यटकसँग उनीहरूलाई बढी पैसा खर्च गराउने भनेर दुईजनाले च्याप्पा हात समातेर अर्कोले खल्तीबाट पैसा निकाल्ने त कुरो मिलेन, होइन?
हजुर, पक्कै पनि।
स्वेच्छाले म यहाँ खर्च गर्छु भन्ने त्यो वातावरण चाहिँ चाहियो। त्यसको लागि चाहिँ नि अघि भने जस्तै जुन अहिले हामीले लाइट एन्ड साउन्डको कुरा गऱ्यौँ, त यस्तै अरू चाहिँ नि अब नेपालको र हामी विशेष गरेर पाटनको कुरा गर्ने हो भने पाटनमै पनि विभिन्न यो सांस्कृतिक जात्रा पर्वहरू छन्, त्यो चाहिँ नि वर्षको एकचोटि हुन्छ र त्यसलाई रेप्लिकेट गरेर हामी अरू बेला पनि नियमित रूपमा त्यस्तो कार्यक्रमहरू देखाउन सक्ने वातावरण चाहिँ हुनुपर्छ। त्यो भयो भनेदेखि कमसेकम बढी समय बिताउँछ, अलिकति भए पनि बढी पैसा खर्च गर्छ। अहिले हेर्नुभयो भने $42 भन्छ, 42देखि $44 per capita spending per day, एक दिनमा त्यति पैसा खर्च गर्छ। त्यति पैसा भनेको त खासै ठुलो कुरो होइन भन्छ। मैले आजभन्दा 20 वर्ष अगाडि सिङ्गापुरको कुरो त्यो बेला मैले गरेँ, उहाँ सिङ्गापुरमा मान्छेहरूको एभरेज लेन्थ अफ स्टे चाहिँ 8 दिन मात्रै रहेछ, सालाखाला 8 दिन बस्ने, तर दिनको $100 खर्च गर्थ्यो 20 वर्ष अगाडि। भनेपछि 8 दिन बसेर उसले चाहिँ $800 खर्च गर्थ्यो भने हामी कहाँ 12 दिन बसेर $500 खर्च गर्छ। त्यसैले त्यो खर्च गर्ने वातावरण अथवा खर्च गर्ने ठाउँ पक्कै पनि त्यो राम्रो ठाउँ पायो भनेदेखि खर्च गर्नलाई हिचकिचाउँदैन मान्छेहरू। त्यो चाहेरै पनि पैसा खर्च गर्नु नसक्ने ठाउँ हुन्छ। अब खानु पिउने बस्ने ठाउँ यो भने जस्तै अब अलि राम्रो ठाउँ हो भने पैसा पनि राम्रै तिर्ला, यो सबैको व्यवस्था चाहिँ बिस्तारै क्रमशः गर्दै जानुपर्छ पक्कै पनि।
हजुर, जस्तो समग्र हाम्रो नेपालको कुरा गर्नुपर्दा यहाँले के भन्नुहुन्छ, भिजिट 2020लाई सफल बनाउनलाई सबै स्थानीय तहहरूलाई चाहिँ यहाँले के आग्रह गर्न चाहनुहुन्छ?
सबैले आफ्नो ठाउँबाट कोसिस गर्नै पर्छ। एउटा यो अभियान भनेको अहिलेको लागि मात्रै होइन। अहिले हाम्रो माननीय मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यूले एउटा अर्को कुरा अगाडि सार्नु भएको छ। उहाँले चाहिँ के भन्नुहोस्, यो एक वर्षले पुग्दैन, हामीले पर्यटन दशकको रूपमा मनाउनुपर्छ भन्नुभएको छ। पक्कै पनि हो, यो चाहिँ निरन्तर हुनुपर्ने कुरा हो। यो एक वर्ष हामीले चाहिँ नि अब तामझाम गरेर सबै कुरो गऱ्यौँ, त्यसपछि फेरि बिर्सिने भयो भने यसको चाहिँ के अर्थ रहँदैन। मैले सुरुमै पनि एउटा कुरो भनेको थिएँ, ललितपुरमा विशेष गरेर हामीले यो पर्यटन वर्षलाई चाहिँ नि पूर्वाधार विकासको अवसरको रूपमा लिएको छौँ, त्यसरी लिएका छौँ हामीले। त्यसरी सबै अब साथीहरूलाई म के निवेदन गर्छु भने तपाईँहरूले कतै पनि कुनै पनि साथीसँग, विदेशी साथी अथवा तपाईँहरू विदेशमा जानुहुन्छ त्यस्तो बेलामा पनि नेपालको विषयमा कुरा गर्न नछोड्नुहोस्। हामी पक्कै पनि देखाउने थुप्रै छ। अहिले साँच्चै भन्यो भने दुईवटा कुरो हामी देखाइरहेछौँ, त्यसमा अरू कुरा थप्नु भने त पक्कै पनि छँदैछ। एउटा चाहिँ प्रकृतिले दिएको हिमालहरू, प्राकृतिक सौन्दर्य, अर्को चाहिँ 17औं शताब्दीसम्म मल्ल राजाहरूलेसम्म बनाएर गएका मोनुमेन्टहरू। यी दुइटै कुराहरू पनि धेरै नै महत्त्वपूर्ण छन्। हाम्रो एकदमै युनिक, अरू ठाउँमा नभएको। कहिले कहिले मलाई त म कतै विदेशमा गएँ भने त्यहाँबाट फर्किँदाखेरि आफ्नो ठाउँ अझै राम्रो लाग्छ।
हजुर
अब त्यहाँकोसँग म दाँच्छु जहिले पनि, ओहो यस्तो कुरो कहाँ पाउने भने यो सब साँच्चै नै अमूल्य चिजहरू हाम्रा पुर्खाहरूले हामीलाई छोडेर गएको छ, हाम्रो प्रकृतिले हामीलाई दिएको छ। यी कुरो देखाउन हामी सक्छौँ। अर्को त्यसमा थप चाहिँ त्यो सुनमा सुगन्ध भने जस्तै हाम्रो चाहिँ आत्मीयता, हाम्रो चाहिँ नि अतिथि सत्कार गर्ने हाम्रो चलन, त्यसले गर्दाखेरि नि पर्यटकहरू पक्कै पनि हामीसँग प्रभावित हुने गर्छन् र फेरि फेरि उहाँहरूले भिजिट गर्ने, रिपिट भिजिट गर्ने कारण पनि त्यही हो। त्यस कारण यी सबै कुराहरू हामी दिन सक्छौँ। तपाईँहरूले सबै नेपालीहरूले बाहिर जाँदाखेरि अथवा बाहिरको साथीहरूसँग सम्पर्क हुँदाखेरि त विशेष गरेर अहिले नेपाल भ्रमण वर्ष हामी मनाइरहेका छौँ, ल तपाईँहरू पनि आउनुहोस् नेपालमा, साथीहरूलाई पनि पठाइदिनुहोस् भन्न चाहिँ नबिर्स्यौँ भन्छु म।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले?
पर्यटनको विकास बिना नेपालको अर्थतन्त्र अगाडि बढ्छ भन्ने त सम्भवै छैन। नेपालमा अहिले हामीले हेऱ्यौँ भनेदेखि हामीले एक्सपोर्ट गर्ने भनेर नै भन्छौँ नि होइन, त्यो खालि पर्यटन मात्रै छ। अब अरू कुराहरू एकताका हामी चाहिँ यो चामलमा हामी चाहिँ नि बाहिर निर्यात गर्थ्यौँ भने अहिले आयात गरेर खानुपर्ने अवस्था छ। त्यस कारण धेरै कुरा त्यस्तो चाहिँ नि बाहिर हामीले दिन सक्ने कुराहरू पक्कै पनि छैन। एउटा पर्यटन हो, पर्यटनकै माध्यमबाटै नेपालमा आर्थिक विकास सम्भव छ र यसको लागि चाहिँ नि सबैतिरबाट, राज्य स्तरबाट र स्थानीय स्तरबाट र अरू प्राइभेट सेक्टरबाट पनि सबैले सक्दो मेहनत चाहिँ गर्नैपर्छ।
हजुर, हस् त, धन्यवाद।
धन्यवाद।
हवस् त दर्शकवृन्द, कार्यक्रम पूर्वाधारको निर्धारित समय आजलाई सकिएको छ। आज हामीसँग ललितपुर महानगरपालिकाका पर्यटक संयोजक दिलेन्द्र राज श्रेष्ठ हुनुहुन्थ्यो। हामीले उहाँसँग ललितपुर महानगरपालिकाले भिजिट 2020को लागि के गर्दैछ, कस्ता कार्यक्रमहरू ल्याइरहेको छ तथा पर्यटकहरूलाई दिने सेवा सुविधामा कस्तो किसिमले लागि परेको छ भन्ने विषयमा कुराकानी गर्यौं। अर्को साता नयाँ विषयवस्तुलाई लिएर कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।